होइन, के भएको यो ऋषि धमला भनिसकेपछि मान्छे मात्र होइन, गाई भैँसी पनि वाक्क हुन थालेछन्। ल हेर्नुहोस् त एयरपोर्टमा लहटेका। अब प्रश्न यो छ, भैँसीले ऋषि धमलालाई नि किन लखटे त? अब यसका विभिन्न अनुसन्धान गर्दाखेरि चाहिँ तथ्यहरू फेला परेको छ। एउटा के हुन सक्छ भन्दाखेरि, होइन, यी नेताहरू भन्दाखेरि हामी के कमी छौँ, हामी भैँसी रागोहरू, हामी पशुहरू, नेताको मात्र इन्टरभ्यू लिने, हामी भैँसीहरूको त लिनु पर्दैन। जहिले आछ नेताको इन्टरभ्यू ल्याछ, जहिले आछ अर्काको इन्टरभ्यू ल्याछ, हाम्रो इज्जत छैन हामी भैँसीहरूको। अनि रिसाए लखटे। प्रेम आलेले भनेको ठिकै हो कि नेपालमा एयरपोर्ट बन्छन् अन्तर्राष्ट्रिय के को लागि भन्दाखेरि त्यही भैँसी चराउन।
पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरन भएको छ।
तर यसले चाहिँ यो दुनियाँमा, विश्वमा नेपाललाई चिनाउने काम पनि गरेको छ। कुन देशको अन्तर्राष्ट्रिय विमानस्थलमा भैँसी चर्छ? नेपालको।